नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ। हामी लक्ष्मी परियारको लागि वडा कार्यालय आइपुगेछौँ। यहाँ सचिव सरसँग अब हाम्रो कुराकानी हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्। हामीले अध्यक्ष लगायत यहाँको सम्पूर्ण अब सबैसँग अघि हामीले पनि बुझाएको नै हो। बुझ्दाखेरि ऊ अब केदारकै श्रीमती र केदारसँगै यहाँ बसेको र बच्चा त्यो सानो छोरो के अरे ठुलो छोरो 1.5 वर्षको हुँदा पनि यहाँ अर्को सानो बच्चा चाहिँ यहाँ बसेको भनेर त अब सबैले भनेकै छ होइन।
दुईटा मन्दिरमा
त्यही पनि अब नीति नियम अब कानुनभन्दा माथि त गएर काम गर्न सकिँदैन। त्यही पनि अब कसैलाई थाहा हुन्न नि त। जस्तै अघि सरले भन्नुभयो म 3 महिना मात्र यहाँ आएको होइन। अब एउटै सचिव 4 वर्ष 5 वर्ष बसेको छ भने सबै कुरा थाहा हुन्छ होइन। त्यस्तै अब सिडिओ साहब पनि चेन्ज भइरहनु भएको होला होइन। त्यसलाई सर्जिबिन गरौँ, अब केही त्यहाँ गएर चाहिँ अब छलफल गरौँ गाउँलेहरू राखेर भन्ने पनि होला होइन। र अध्यक्षज्यूसँग मैले गर्दाखेरि ठिक छ, हामी त्यहाँ पठाएर सर्जिबिन गराएर उसको अगाडि बढाइदिन्छौँ भन्ने कुरा गर्नुभएको छ। खुसी लागेको पनि छ। र एउटा रिक्वेस्ट म सचिवज्यू, अध्यक्षज्यू, यहाँ सबै गाउँवासीलाई के पनि भन्छु भने अब हामी धेरै टाढाबाट आएको, सदाभर अब यसरी यहाँ बसिराख्न र आउन पनि सकिन्न होइन। अब लक्ष्मी यस्तो अपाङ्ग छ होइन, हजुरहरूको पनि माया दयाले होइन यो काम चाहिँ कहिलेकाहीँ हामीले यसो फोनबाटै गरिदिउँ भने पनि अरू सेवाग्राहीलाई भन्दा होइन अलिकति प्राथमिकता दिएर उसको गरिदिँदाखेरि तपाईँहरूको पनि अलिकति होइन मानवताको होइन धर्म पनि हुन्छ होइन। त्यहाँ सर्जिबिन भइसकेपछि र माथि अब सिडिओ साहबले पनि फेरि दोहोरो माथिबाट पनि सर्जिबिन होला होइन। त्यो गरिसकेपछि अलिकति कुनै बेलामा अब आफ्नो पर्सनालिटी कामले पनि अब व्यस्त हुन्छ, तर अलिकति उसलाई चाहिँ मध्यनजर गरिदिएर उहाँको नागरिकतासम्म चाहिँ दिलाइदिने कोसिस चाहिँ होइन यो यस वडा कार्यालयले गरिदिनु होला छिटोभन्दा छिटो होइन।
छिटोभन्दा छिटो
धेरै दर्शकलाई चाहिँ अब उसले चाहिँ होइन नागरिकता पाएर उसले अपाङ्ग भत्ता या एकल भत्ता पनि छ। एकल भत्ता त अब स्वतः छँदैछ, तर अपाङ्ग भत्ता मात्र पनि उसले खान पायो भने डबल भत्ता त खान पाउँदैन क्या र के छ नियम होइन।
पाउँदैन,
जे भए पनि एक खालको भत्ता। उसले के पनि भनेको छ भने जेठी श्रीमतीलाई नै एकल भत्ता के अरे सौतालाई नै खाओस्, म छोडिदिन्छु, मलाई अपाङ्ग भत्ता भए हुन्छ पनि भनेको छ लक्ष्मीले। त्यो भइदियो भने बिचरा उसले अब अहिले पो हामीले साथ दिएको छौँ, सदाभर त उसलाई हामी साथ दिन सक्दैनौँ होइन। अब उसलाई छोडिदिएर गएपछि त उसले कमाउन सक्दैन, फेरि ऊ मन्दिरकै जस्तो चाहिँ आएर माग्नुपर्ने अवस्था पनि हुनसक्छ।
सक्दैन।
र सरकारले पाउने सुविधा र उसले पाउने चाहिँ पायो भने उसलाई एकदम अलिकति जिउनलाई सहजीकरण हुन्थ्यो कि भन्ने चाहिँ आश लाग्छ।
नमस्कार दर्शकवृन्द, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर तेह्रथुम न्युज HD र दीपिका भ्लग साथै श्याम बहादुर भुजेल अनलाइन खबर हेर्दै हुनुहुन्छ, साथमा थिन्जुरे अनलाइन टिभी पनि हेर्दै हुनुहुन्छ। अत्यन्तै खुसीको खबर तपाईँलाई सुनाउन लागिरहेको छौँ यतिखेर। यो लक्ष्मीको जुन लोग्ने हैन मन्दिर छेउमा मागेर बस्नु भएको थियो, लोग्नेको गाउँमा र सम्बन्धित वाडामा आएको छौँ र हामी त्यो वाडामा के के काम बन्यो भनेर वाडाको सम्बन्धित सचिवज्यूसँग हामी कुराकानी गर्न लागिरहेको छौँ। कृपया भिडियो स्किप नगरी हेर्नुहोला, यो भिडियो एकदम इन्ट्रेस्टिङ छ। र अहिलेलाई भने म सचिवज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्कार।
नमस्ते सर।
हामी लक्ष्मीको काममा लगातार 2-3 दिन भयो होला खटिरहेका छौँ, यहाँको स्थानीय हामी अनि तपाईँ।
हजुर, आइराख्नु भएको छ। हजुर,
अहिले लक्ष्मीको ठ्याक्कै आजसम्मको उपलब्धि के के भएको छ लक्ष्मीको काम?
यस्तो सर, सर्वप्रथम त उहाँ यहाँ आउँदाखेरि अब लक्ष्मीसँग चाहिँ एउटा जन्मदर्ता पनि थिएन र अहिले चाहिँ उहाँको जन्मदर्ता कागजात माइती पक्षबाट प्राप्त भएको छ। जुन उहाँको माइती पक्षको स्थायी ठेगानाबाट सर्वप्रथम उसको काम गर्नको निमित्त त पहिलो स्थायी ठेगाना भएको नागरिकता नभएको केसमा जन्मदर्ता खोल्नु पर्यो। त्यो पनि प्राप्त भइसके पश्चात हामीले र मेरो तर्फबाट गर्ने काम चाहिँ अहिले उहाँको श्रीमानको पनि अहिलेसम्म मृत्युदर्ता नगरेको र केदार परिवारको मृत्युदर्ता हामीले गरिसकेका छौँ।
ए अलिकति देखाउँ, कागज पनि देखाउँ के के भएको छ भनेर। यो चाहिँ यो मृत्यु दर्ता, यो चाहिँ
हजुर, मृत्युदर्ता।
ए केदार परिवारको।
केदार परिवारको मृत्यु दर्ता चाहिँ लक्ष्मी आफै आएर मात्रै गर्नुभयो, योभन्दा अगाडिको हुनुभएको सम्बन्धित मान्छेले गर्नु भएन।
र हजुर गर्नु भएन।
अब बिचरा
र लक्ष्मी आफै आइसकेपछि उहाँ नै स्वयं सनाखत बसेर सूचक बसेर उहाँको श्रीमान जुन केदारको मृत्यु दर्ता हामीले गरिसकेका छौँ। र अब लक्ष्मीको नागरिकताको सिफारिस गर्ने केसमा चाहिँ हामीले के भयो भने अहिले हामीसँग वडा सचिव पनि हुनुहुन्न, उहाँ काम विशेषले काठमाडौँ जानुभएको छ इमर्जेन्सी काम परेर।
इमर्जेन्सी
र कार्यवाहक वडा सदस्यसँग चाहिँ परामर्श गर्दाखेरि उहाँ जुन लक्ष्मीको श्रीमान केदार परिवार हुनुहुन्छ, उहाँले चाहिँ लक्ष्मी र ऊभन्दा अन्य पनि पहिलेको श्रीमतीसँग विवाह गरेको र केदारले 2 वर्षभन्दा बढी बिहे गरेको हुनाले त्यसमा चाहिँ अलिक अस्पष्ट हाम्रो कार्यवाहक सदस्य भएको कारणले गर्दा यो केस चाहिँ अध्यक्ष आएर र अध्यक्षबाट बुझेर मात्रै गर्छु भन्ने कुरा गर्नुभयो। र अध्यक्षसँग परामर्श गर्दाखेरि पनि अब गाउँ समाज बुझेर र जिल्ला प्रशासन कार्यालयसँग परामर्श गरेर र कानुनी अधिकार के छ त्यसअनुसार चाहिँ उहाँको केही दिनपछि गरौँ भन्ने मनसाय पाएको कारणले गर्दा उहाँलाई नागरिकताको केसमा चाहिँ केही समयपछि गरौँ भन्ने हाम्रो सल्लाह भएको छ र अध्यक्षसँग त्यही मनसाय भएको छ। र यो काम चाहिँ जनप्रतिनिधिज्यूबाट हुने भएको कारणले गर्दा अब जनप्रतिनिधिज्यू चाहिँ यहाँको समाज र यहाँको बुद्धिजीवीलाई चाहिँ लक्ष्मीको बारेमा यथार्थ जानकारी हुने भएको कारणले गर्दा उहाँहरू यहाँको स्थानीय सरजमिन मुचुल्का राखेर र यहाँको सबै भेला भएर लक्ष्मीको बारेमा के भएको हो, उहाँले केदारसँग कहिले बिहे गर्नुभएको हो, उहाँ केदारको श्रीमती हो कि होइन, जुन त्यो दुईजना बालक बच्चाहरू हुनुहुन्छ त्यो बच्चा चाहिँ केदारको हो वा होइन, यहाँको पब्लिक र जनप्रतिनिधि हाम्रो वडा सचिवसँग चाहिँ परामर्श गरेर हामीले उहाँको अरू काम गर्ने भन्ने निर्णय चाहिँ अहिलेसम्म भएको छ। र उहाँको काम मलाई जहाँसम्म लाग्छ छिटै यही हप्ताभित्रमा चाहिँ काम हुन्छ, यथार्थ बुझेर अध्यक्ष काठमाडौँबाट आइसकेपछि र कानुनी सरोकार निकायहरूसँग चाहिँ परामर्श गरेर अगाडि बढाउने भन्ने कुरा भएको छ सर, छलफल भएको छ।
छलफल भएको छ। लक्ष्मीको नागरिकता चाहिँ 2-4 दिनलाई स्थगित भयो।
हजुर, 2-4 दिनलाई चाहिँ स्थगित भयो र उहाँको चाहिँ यथार्थ बुझेर मात्रै गरौँ भन्ने कुरा भएको छ।
भनेपछि त यथार्थ त अब सबैले भिडियो पनि देख्नु भएको छ, केदारको श्रीमती हो भनेर पनि थाहा छ।
हजुर हजुर
लक्ष्मी, तिम्रो लागि चाहिँ जन्मदर्ता, तिम्रो जन्मदर्ता चाहिँ भयो। जस्तो उहाँको जन्मदर्ता पनि बिग्रेको थियो नि त सर, होइन?
हजुर
उहाँको चाहिँ यहाँ खोटाङ नै हो घर चाहिँ, तर जन्मदर्ता चाहिँ उदयपुर पुगेछ।
हजुर हजुर हजुर।
त्यो चाहिँ कसरी त्यहाँ उदयपुरमा जन्मदर्ता भयो?
बाबा, हाम्रो बाबाहरू पहिले खोटाङमा बस्नुहुन्थ्यो, त्यही भएर खोटाङकै बनाइदिनु भएको होला। बसी सरेर चाहिँ उदयपुर गाईघाट जानुभएको, उदयपुर बेलटार।
ए बेल्टर।
हजुर।
ए अनि तर फेरि त्यहाँ पनि जन्मदर्ता चाहिँ खास हाम्रो जन्मदर्ता चाहिँ लक्ष्मी के बिग्रेको थियो सचिवज्यू?
ए हाम्रो जन्मदाता चाहिँ उहाँको मम्मीको ठेगाना 14 गढी नगरपालिका 8 उदयपुर थियो जुन नागरिकतामा, र बुवाको मृत्युदर्ता प्रमाणपत्र पनि उदयपुर 14 गढी नगरपालिका वडा नम्बर 8बाट बनेको र स्थायी ठेगाना उहीँ रहेको। तर जुन छोरी लक्ष्मीको चाहिँ जन्मदर्ता खोटाङ बाह्रपोखरी गाउँपालिका वडा नम्बर 6 होला सायद, त्यहाँबाट बनेको हुँदा त्यो चाहिँ बाबुआमाको चाहिँ सर्टिफिकेट जुन नागरिकतासँग चाहिँ ठेगाना फरक परेको हुँदा पुरानो जन्मदर्ता को जुन ठेगाना र अहिलेको बुवा मम्मीको ठेगाना एउटै हुने गरी हाल चाहिँ हामीले भर्खरै उहाँको 14 नगरपालिका 8 उदयपुरबाट जन्मदर्ता जस प्राप्त भएको छ, मेलाएको छ।
मेल आयो।
यो पनि उहाँको एउटा जुन स्थायी जन्मको आधार भएको कारणले गर्दा उहाँलाई धेरै सजिलो भएको छ।
Thank you. दर्शकवृन्द, लक्ष्मी परिवारको जन्मदर्ता पनि बिग्रेको थियो। हामी उदयपुरमा फोन गऱ्यौँ, उहाँको काकाहरूले पठाइदियौँ, त्यहाँबाट चाहिँ सचिवज्यूले राम्रो कोर्डिनेसन गरेर चाहिँ त्यहाँबाट बनेर आज फेरि मेल आएको छ। र हामी लगभग लगभग नागरिकता निकाल्नेको सिफारिसमा नै पुग्न पुग्न खोजेका थियौँ, अन्तिममा हामी अड्किरहेका छौँ। त्यो विषयमा चाहिँ हामी अध्यक्षज्यूसँग यथार्थ कुरा फोन वार्ता हामी संवाद गर्नेछौँ। कृपया हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला। सर, जाँदा जाँदै हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ कि?
म चाहिँ दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने हाम्रो जुन तेह्रथुम मिडिया एचडी छ, उहाँले चाहिँ एकजना लक्ष्मी परिवार जस्तै अन्यलाई पनि यसै गरी बारम्बार चाहिँ उद्धार गरेको र विभिन्न कानुनी परामर्शसम्म पुर्याएको देख्न पाऊँ र यो एचडी चाहिँ म पनि हेरिरहनु छु र हजुरहरूले पनि यसलाई हेरेर यस्ता सल्लाह सुझाव चाहिँ प्रदान गर्ने र आवश्यक सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
धन्यवाद। श्याम सर, केही छ
हामी चाहिँ अब अहिले चाहिँ हलेसीबाट जति यहाँ पाउने होइन, लक्ष्मीले पाउने कागजातहरू चाहिँ पार बाँकी चाहिँ यहीँ नै अब यहाँको गाउँले वडाध्यक्ष या सम्पूर्ण होइन गाउँवासीहरूलाई चाहिँ सहयोग गरिदिएर त्यो बनाइदिन हुन भन्दै अब हामी अलिकति उता आफ्नै एरियातिर म पनि लाग्नुपर्नेछ होइन। र स्वदेश विदेशबाट हेरिरहनु हुने आमा बुवा, दिदीबहिनी, दाजुभाइ दर्शकहरूलाई चाहिँ हामी निरन्तर तपाईँहरूको माया, हौसला, साथ सपोर्टले लक्ष्मी जस्तै धेरैजनाको चाहिँ उद्धार गर्न पाएको छौँ, खुसी लागेको छ। साथ सपोर्ट दिँदै गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मनमा लागेको कुरा, जिज्ञासाहरू कमेन्ट बक्समा लेखिदिनु होला। राम्रो नराम्रो जे भए पनि हजुरहरूले भिडियोलाई सेयर गरेर चाहिँ सहयोगी मनसम्म पनि पुर्याइदिनु होला भन्छ।
भन्न चाहनुहुन्छ?
हजुर।
लक्ष्मी, तिम्रो धेरै कामहरू बन्यो, नागरिकताको कुराहरू छ, बच्चाको जन्मदर्ताहरूको कुरा छ, अलिकति रोकिरहेको छ, के छ मनमा, के लागेको छ?
चाँडै चाँडै यो मेरो नागरिकता बनेदेखि चाँडै उता जान पाए चाहिँ राम्रो हुन्थ्यो कि त,
तर भएन,
तर भएन। त्यही पनि ढिलै होस् राम्रो होस्।
ए के अरे बच्चाको जन्मदर्ता पनि भएन?
नबनाउने अहिले। किन नबनाउने भन्दाखेरि आमाको नागरिकता बनेर बनाउँदाखेरि पछिसम्म राम्रो काम हुन्छ नि त, होइन सचिव सर? किनभने अहिले नै बनाउँदाखेरि पछि फेरि त्यहाँ के केहरू भर्नुपर्छ क्या, फेरि मुचुल्का उठाउनुपर्छ, फेरि के हो, किन रोक्यो भन्ने कुराहरू हुन्छ।
ए।
भनेपछि त्यही काम तपाईँको त्यही कुरा छ।
हजुर।
दर्शकवृन्द, यो हाम्रो भलाकुसारी तपाईँलाई के कस्तो लाग्यो? तर एउटा कुरा चाहिँ हामीलाई अलिकति खुल्दुलीको चासो भयो। लक्ष्मी परियार आफै अपाङ्ग, आफै अशक्त, यतिको मान्छेलाई किन अड्क्यो त? तपाईँसँग पक्कै प्रश्न छ, किन रोक्यो त नागरिकता? सबै कुरा बनेको छ त, के कारणले अलिकति बाँकी रह्यो भन्ने पक्कै पनि खुल्दुली छ। तर संविधान सभाले जारी गरेको छ, नागरिकता कुनै हालतमा पाउनुपर्छ, कोही पनि अनागरिक बन्नु हुँदैन भन्ने तपाईँलाई पनि थाहा छ। र एउटा कुरा घर घरमा सिंहदरबार भनेको छ। लक्ष्मी परिवार त हामीले कहाँ सुनसरी मोरङबाट भेटाएर बिचरा उद्धार गरेर हामी एक ठाउँमा भाडामा राखिरहेको छौँ। उसलाई खाना लाउन र पढाइको लागि, उसको दुईवटा बच्चाको लागि पढाउनेसम्म हामीले फाउन्डेसनहरू पनि खोजेर गर्दैछौँ भने यहाँको स्थानीय सरकार, यहाँको जिल्लावासीहरूले लक्ष्मीको लागि काम नरोकाइदिएको भए हामी आभारी हुन्थ्यौँ र लक्ष्मीले पनि राम्रो हुन्थ्यो र हामी सबैले राम्रो हुने थियो। एनिवे, अब कानुनको कुरा हो, अब के कारणले नागरिकता रोकियो, हामी फेरि एकचोटि अध्यक्षसँग चाहिँ हामी फोन संवाद गर्नेछौँ भन्दै यति जानकारी तपाईँहरूलाई गराउँदै भिडियो चाहिँ हेर्दै गर्नुहोला। लक्ष्मीको कामहरू, प्रक्रियाहरू के के हुँदैछ भन्ने विषयलाई हामी जोड्नेछौँ र तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो ठाउँ पनि लेखेर पठाउनु होला। तपाईँले के कस्तो लाग्यो तपाईँको कमेन्ट लेखेर पठाउनु होला र तपाईँको अमूल्य सल्लाह सुझाव पनि लेखेर पठाउनु होला। तपाईँको सल्लाह सुझावको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। म कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू लगायत हामी सबै बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते।